हेलो एभ्रिवान, फाइनली हामी काभ्रेपानी पुगिसकेको छौँ। अलि हामीले सफा व्यवस्थित देखेनौँ, त्यही भएर म्याम लागिसक्नु भएको छ। म नि यसो सानो भिडियो बनाएर अनि म नि लागिहाल्छु काममा। उता एउटा म्याम हुनुहुन्छ, अब पछाडि नै गइसक्नुभयो, यहाँबाट देखिँदैन होला।
उहाँ एकैचोटि पछाडि पुग्नुभयो।
उहाँ एकैचोटि पछाडि पुग्नुभयो। यो मन्दिर रहेछ, यो सबभन्दा इम्पोर्टेन्ट ठाउँ। ल हेर्नुहोस् त गाइस, पुरा यस्तो यस्तो छ। उतातिर चाहिँ खोला, पहाडै पहाड छ त, जे होस् रमाइलो छ। अहिलेलाई यति हो। अहिले पहिला निट एन्ड क्लिन बनाइदिउँ, अनि त्यसपछि भिडियो बनाउँला। फाइनली यतिको निट एन्ड क्लिन भएछ, यतिको निट एन्ड क्लिन भएछ। के बोलेको हौ यस्तो किरा कराएको
भयो है। ल अब पूजा।
यति हो। हामी चाहिँ अब खोलातिर जाने, नुहाइ धुवाइ गर्ने अनि आएर पूजा गर्ने। अन्त मानम, हेलो हेलो
टुरिस्टहरू आइसकेको थियो।
दी,
कस्तो जानु दिँदैन।
हामी तिनजना आछौँ। यहाँ सबै कुरा पाउँछ।
तपाईँको लागि त्यहाँ
ऊ यहाँ सुपारी, म त खान्न सुपारी त फेरि।
खाने होइन चढा।
ए ल सुपारी त्यहाँ फल छ, कटर्नी छ।
ए धेरै छ, धेरै पानी झरेको छ, राम्रो हो कि नराम्रो हो?
ल जाउँ त अब खोलातिर हिँडेको गाइज। खोला यतातिर छ, मन्दिर यतातिर होइन, एउटा यहाँ काभ्रेपानी हो यो। खोला आयो, यो खोला। ओ my God, यति राम्रो होला भनेर त अनएक्सपेक्टेड। झरना, ओ my God, एमाजोनको जङ्गलभन्दा के कम है।
कम छैन होइन, ढुङ्गा हेर्नु न पत्थर कत्रो कत्रो।
त्यही त है, यत्रो ढुङ्गा मोबाइलले नै क्याप्चर गर्न नसकेको हौ, आँट्दै नआँटेको। नुहाउँछु म अब, हामी यहाँ नुहाउँछु। यहाँ बसेर हामी नुहायौँ सबैजना। अनि त्यसपछि नुहाइसकेपछि हामी तल गयौँ, धेरै रमाइलो गऱ्यौँ। लगभग 2 घन्टा जति नुहायौँ हामीले। रेडी, नुहाएर हामी जान लागेको मन्दिर।
भएन।
तपाईँ पनि घुमाउनु, चिसो लागिरहेको छ। त्यही
यता।
नेचर। कता खुल्यो?
दिदीलाई दिनु।
किन गाडी लाग्ने?
मैले गरिदिन्छु खै।
हजुर। कहाँबाट टिप्नुभयो? Thank you so much. Finally
झरेछ नि, कस्तो राम्रो छ।
यहीँबाट हो, मन्दिरमा।
जाँदा जाँदा उसमै सकिसक्छ कि क्या हो, अगरबत्ती चाहिँ बलेर सकिसक्छ।
रोक्दै गर्नु न।
बनाउँदै त यता आइज न, म चाहिँ के गर्नु, हात मात्रै यसरी दिनु।
ल अब तपाईँ गर्नु।
कहाँ म यहाँ गर्नु?
होइन अगाडि
चुलचुलै चुलचुल छ यहाँ।
ल आउनु त तिनैजना यहाँ आएको होला।
तल बाँध्न है।
उता मन्दिरमा।
म चाहिँ यहाँ हाल्नु, तिमीहरू त्यहाँ हाल्नु ल। यहाँ त नहाल्नु मलाई यार, पानी पऱ्यो भने हुन्छ।
सिधा पारेर हौ, केमा बनाउन थाल्यो फेरि? केमा बनाउन थालेको?
जेमा दिनुभएको छ त्यहीमै बनाए।
उहाँ हाल्नु त अस्ति शिवजी।
पूजा सकियो, पूजा गरेर पूजा सकियो।
त्यो हाल्यो नि
अब हामी जाने घरतिर।
झन्डै आउनु होला हौ
म्यामहरू रेडी। यसै तरिकाले हामीले फोटोहरू क्लिक गऱ्यौँ यो ठाउँमा पूजा सकिसकेपछि।
किन
अब भनेको हामी घर जाने।
अहिले त हिँड्न दिक्कत भइरहेको छैन नि।
अहिले त बब्बाल लागिरहेको हिँड्न। अलि यो ठाउँबाट हामी हिँडिसकेको छौँ।
अब एक घन्टामा पुग्छौँ।
अब 1 घन्टा 1.5 घन्टा कति लाग्छ बाटोभरि रमाइलो गर्दै जाने होला।
लाग्दैन होला त्यति।
टाइम त लाग्छ होला। आउने बेला हालत खराब थियो, जाने बेला अलिक ठिक्क हुन्छ।
मलाई त्यस्तो लागिरहेन, अघि नुहाएर रिल्याक्स भएको।
चुरानी लगाएको थिएँ मैले, नुहाएर चाहिँ रिल्याक्स भएको थियो। अब यो चाहिँ ढोका, म्याम गइसक्नुभयो, अर्को म्याम पनि जाँदै हुनुहुन्छ, उहाँ नि गइसक्नुभयो। अब म निस्किसकेँ।
कति धेरै हेर्नु न, त्यो गाडी चलाउनु।
हेर्नुहोस् हेर्नुहोस्, जङ्गल भनेको यस्तै हो, कोही कतै छैन। उदयपुर गढी गाउँपालिका। हरियो हरियो लाएर आएको थिएँ। हिँड्न हिँड्न, रमाइलो छ, केही कतै छैन है, मात्र पहाड पहाड। उहाँ म्याम आउँदै हुनुहुन्छ, एउटा म्याम। सक्यौँ, लगभग अलि अगाडिसम्म आइपुगेको छौँ र हामीलाई टाइम पास केही भेटेको छ जिरो कस्टमा। लुक, यो चाहिँ कति मजाले बज्यो यार। गाउँलेहरू उठ्छ होला हौ। गाउँ त छैन यहाँ, जङ्गलै जङ्गल। लुक लुक, अलिकति अगाडि आएपछि एउटा घर देखियो। यहाँ घर त देखियो, एउटा घर देखियो, बाँकी कतै कुनै घर छैन गाइज। यता बजाउनु हुँदैन, अगाडि बजाएर सुनाउँछु ल।
अञ्जली घर
हजुर, देख्नु भयो यो भिडियो मन देख्यो घर।
गाडी।
Eliza ma'am, Babita ma'am.
अहिले।